त अब कस्तो हो भने अब सधैँ अब हामीले ताली बजाएर राम्रो मात्र कुरा गरेर हामी अगाडि जाने कुरा आउँदैन। त्यसले गर्दाखेरि आज हामीले साथीभाइहरूको तर्फबाट हामीले दुई चारवटा कुरा राखेका छौँ। मेरो विचारमा यदि हाम्रो गभर्मेन्ट र सरकारले त्यसलाई हेर्न सक्नुभयो भने नेपाल भनेको चाहिँ हाम्रो चाहिँ वर्ल्डमा टप स्पोर्ट्स हब हुनसक्छ है। तर यहाँ जे पनि गरेर यो पनि गर्नु मिल्दैन रे, त्यो पनि गर्नु मिल्दैन रे, यहाँबाट यो गर्छु यसको पर्मिसन मिल्दैन रे, उनीहरूलाई सोध्नुपर्ने। त्यसले गर्दाखेरि होपफुल्ली नेपालमा अलिकति रुल्स रेगुलेसन सजिलो बनाइदिनु भयो भने अनि हामी जस्तो जति दुःख गर्ने छ नि ग्राउन्ड लेभलमा दुःख गर्ने मान्छेहरूलाई सपोर्ट पुग्यो भने नेपाल can rise.
Whole ग्रुपको अब उद्देश्य के छ? अब कुन कीर्तिमान राख्ने नेक्स्ट लक्ष्य?
तपाईँहरूले सहयोग गर्दै गर्नुहोस्, देखाउँदै गर्नुहोस्, हामी तपाईँहरूलाई यस्तै मौका दिन्छौँ हामी।
यो चाहिँ सरप्राइजै राखौँ।
हो।
हस् ल, thank you so much.
Thank you.
अरू केही बोल्नुहुन्छ कोही?
यति
तपाईँहरूको सेल्फ अनुभव पनि बताउनुहोस् मिङमा दाई।
अनि I think अब भइसक्यो। अब
And it's good to say that our government also is appreciating it. So I think we all are very happy at the moment. But overall, in terms of climbing experience, it was super cold. It was extremely horrendous, and if we didn't really wanted to do it from our chest, we wouldn't be able to do it. But it's a great teamwork, and I think we send a really clear message to the world. If we unite, we can conquer.
जस्तै अब माउन्ट केटु चढ्ने चाहिँ तपाईँहरूलाई कसरी चाहिँ प्रेरणा मिल्यो?
टिम थियो, हाम्रो अर्कै 6जना टिम थियो। हामी त पर्सनली म चाहिँ नेक्स्ट इयर जाने प्लान गरेको थिएँ, स्पोन्सरसिपबाट अलिकति स्पोन्सरसिप पुऱ्याउने प्लान थियो। तर सबै गएको देखेपछि चाहिँ मलाई के लाग्यो भने योचोटि गएर अब अरू इन्टरनेसनल दाजुभाइले चढ्यो भने चाहिँ हाम्रो देशको लागि केही पनि हुन्न भन्ने कुरा सोचेपछि लास्टको दुई महिना जति चाहिँ हामी सबैले घाराघुरी गरेर दुःख गरेर यताउति जम्मा गरेर अनि त्यसपछि हामी हिँड्यौँ। अनि हाम्रो ब्रदर मिङमाजीसँग हामी माउन्टेनमै भेट भयौँ। अनि हामी मिलेर दाजुभाइले चाहिँ अब देशको लागि सँगै मिलेर गर्नुपर्छ, सँगै मिल्यो भने सक्सेस हुन्छ भन्ने कुराले गर्दाखेरि मिसन सोच भएको कारणले गर्दाखेरि नै अब मिसन सक्सेस भयो भनौँ न।
जस्तै अब यो माउन्ट केटु कसै कसैले अब हुन्छ नि अहिलेसम्म सक्सेसफुल्ली त्यो रेकर्ड तोड्नु सक्नु भएको छैन, तपाईँहरूले फर्स्ट पर्सन हुनुहुन्छ होइन, तपाईँहरू टिमवर्कले गरेर सक्सेस हुनुभएको छ, how you feel?
तपाईँ।
यसमा त हामी एकदम गर्व फिल भएर, किनभने अब एकदम भर्खर 14वटा हिमाल, 14वटामा 13वटा चढिसक्यो। त्योमध्ये हिमाल 14वटा हिमालमा 13वटा चढिसक्यो, 13वटा पनि सबै विदेशीले लगिसक्यो। अनि हाम्रो नेपाल चाहिँ अब होम अफ 8000 भन्छ है। हाम्रो देशमा कति 8000 भित्रको 8वटा छ। त्यो टप 10 सबै त्यो 8वटा टप 10भित्र आउँछ र त्यो 8वटा अरूले चढिदियो। र हामीसँग के भएन, विन्टर फर्स्ट सेसन हामीसँग अहिलेसम्म नेपालमा कसैले गरेन, किन गरेन? त्यो चाहिँ हाम्रो कमजोरी, हाम्रो आफैमा कमजोरी छ त्यसको चाहिँ होइन। अनि यसपालि चाहिँ अब के भाङ्गेपछि एउटा केटु, अनि केटु चाहिँ हाम्रो नाममा गर्नु सकेन भने अब आउने नयाँ पिँढीले नै हामीलाई एकछिनमा सरप छ जस्तो सरप छ कि अब, किनभने हाम्रो पालामा गर्नुपर्ने गरेन। उनीहरूलाई अलिकति अब आउने जेनेरेसन त उनीहरू त एकदम पोख्त भएर आउँछ, एकदम ट्रेनिङ विश्वको जुनसुकै कुनामा गएर ट्रेनिङ दिएर उनीहरू चाहिँ अब विदेशमा कम्पिटिसन हुने खालको जेनेरेसन आउँछ क्या। अब उनीहरूलाई लागि चाहिँ हामीले चाहिँ एउटा ठाउँ बनाइदिएको मात्रै हो। हामीभन्दा अग्रज क्लाइम्बरले यति गर्दै हाम्रो गर्दैछ है भनेर जब हामी त्यो समिन पुग्यो नि, हामीलाई अब त्यो राष्ट्रिय गाना गाएर अब सबैजना एकै लाइनमा त्यहाँ जाँदैको चाहिँ हाम्रो त्यो क्षणमा चाहिँ हामीसँग हाम्रो अब आँखामा आँसु आउने होइन, जिउनाले श्रृङ्ग हुने जस्तो। जब हामीले गीत गाएर चाहिँ अगाडि बढ्नु थाल्यो नि, त्यतिखेरको क्षण चाहिँ अब एक्सप्लेन गर्नु नसक्ने के छ क्या अहिलेसम्म मनमा छ। अब अहिले सोसियल मिडियामा यो एकदम भाइरल भएछ, तपाईँहरू देख्नुभएको छ नि।
जस्तो अब लास्ट क्वेसन है, जस्तो तपाईँहरूलाई चाहिँ कस्तो अब के म्यासेज दिन चाहनुहुन्छ अब आउने युथहरूलाई चाहिँ हुन्छ नि, तपाईँहरू एउटा इक्जाम्पल बन्नु भइरहेको छ नि त, के म्यासेज दिन चाहनुहुन्छ उहाँहरूलाई?
मेनली चाहिँ जति पनि क्लाइम्बर्स इन्टरनेसनली नेसनली क्लाइम्बिङ भनेको चाहिँ मेनली चाहिँ अहिले चाहिँ एज यो टाइममा आउँदा चाहिँ अलिकति कम्पिटिसन जस्तो भएको छ। तर हामीले चाहिँ कम्पिटिसन होइन, क्लाइम्बिङ भनेको चाहिँ नेचरबाट केही कुरा हामी पनि सिक्ने हो अनि सिकाउने हो। नेचरबाट यत्रो ठुलो एउटा माउन्टेनको अगाडि हामी मान्छे को हो, माउन्टेनबाट हामी के कुरा सिक्न सक्छौँ भन्ने तरिकाले यो पहिला चाहिँ फर्स्ट सेकेन्ड थर्ड भन्ने तरिकाले कम्पिटिसन गर्दाखेरि बढी एक्सिडेन्ट हुने खालको एउटा च्यालेन्जिङ गर्ने, एक अर्कालाई दोस्रो व्यक्तिलाई च्यालेन्ज गर्ने, यसरी क्लाइम्बिङ गरेको फर्स्ट तिमी, म सेकेन्ड, थर्ड भन्ने खालको एउटा जुन खालको एउटा पहिलाको क्लाइम्बिङमा थियो, यो कुरा चाहिँ यो हाम्रो केटुको समिटले चाहिँ कम्प्लिटली नयाँ तरिकाले देखाएको छ। 10मा 10जना कसै पाँचौँ, छैटौँ, सातौँ भएर यसरी गएका छन्, 10मा 10जना केटुको पहिलो एसेन्ट भएको छ। यसले चाहिँ एकदमै जो कोही पनि मात्रै क्लाइम्बिङमा नभएर सबै कुरामा चाहिँ एकजुट भएर मिलेर लाग्यो भने चाहिँ सबैजना पहिलो हुनुहुन्छ, सबैजना सक्सेस हुनुहुन्छ भन्ने खालको एउटा संसारभरिको क्लाइम्बर्स र संसारभरिको जो कोही पनि छुट्ने फुट्ने खालको एउटा वातावरणलाई चाहिँ एकजुट हुनुपर्छ भन्ने खालको नै म्यासेज नै मेन म्यासेज हो जस्तो लाग्छ मलाई।
तपाईँहरूलाई सहकारी कि?
दाइलाई सोध्छु म दाइलाई,
हामीले के गर्न खोजेको थियो भने जे जसरी हुन्छ केटुको भएभरको सबै ट्रफी चाहिँ नेपालमै ल्याउने प्लान थियो। त्यसले गर्दाखेरि चाहिँ अब first ascent with oxygen without oxygen नेपालमै ल्याउने प्लान भएको कारणले चाहिँ हामीले त्यसो गरेको।
त्यो चुनौती त्यस पछाडि त्यो माउन्ट केटुमा यो टाइममा कसैले पनि चढ्दैन थियो जुन चिसो याममा, यो समयमा चढ्दाखेरि कस्तो कस्तो चुनौती थियो मनमा, तपाईँहरूको होल टिममा कस्तो कस्तो कुराहरू खेलिराखेको थियो अनुभव समग्रमा सबैजना?
हजुर, कुरा त धेरै खेलिराखेको थियो। सबभन्दा मेन चाहिँ अब त्यहाँ हामी मात्रै थिएन, त्यहाँ मोर देन अब 38 to 40 climbers जति हुनुहुन्थ्यो इन्टरनेसनल क्लाइम्बर। त्यसले गर्दाखेरि खास खासमा कम्पिटिसनै थियो भित्रभित्र होइन। अर्को कुरा चाहिँ हामी फर्स्ट एक्लामेटाइजेसन गर्दाखेरि अब हातहरू अलिअलि गएको थियो होइन, खुट्टाहरू गएको थियो, कोही साथीहरू बिरामी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि मान्छेको फिजिकल कन्डिसन हेल्थले गर्दा पनि अलिअलि चुनौती थियो। नेक्स्ट कुरा त अब माउन्टेन इटसेल्फ है, अब विन्ड चिलसँग गर्दाखेरि -65 डिग्री सेल्सियस प्लसको थियो। त्यो भनेको एकदमै चिसो, एकदमै एकदमै चिसो है। त्यो भनेको चाहिँ अब नेक्स्ट लेभल। अब त्यसमाथि अब केटुको टरेन हेर्नुहुन्छ भने एकदमै भिड, एकदमै भिड है। अनि त्यो पनि सफ्ट स्नो होइन, ब्लू आइस, किनभने चाहिँ रकी टरेन थियो, मिक्स टरेन। त्यसले गर्दाखेरि चाहिँ च्यालेन्जिङ हाम्रो लागि 100% नेक्स्ट लेभल नै थियो।
जब समिट गरेर फर्किसके पछाडि, त्योभन्दा अगाडि म जान चाहेँ, तपाईँहरूले त्यहाँ समिट गरिसके पछाडि गीत गाउनुभयो नेपालको राष्ट्रिय गीत, त्यो समिट भइसक्यो भन्ने त्यो खुसियालीमा त्यो गीत गाउँदाखेरि चाहिँ खासमा कस्तो एउटा साहस हुन्छ नि, तपाईँहरूलाई एउटा गौरव फिल भएको थियो?
हजुर, हामीलाई अब एकदमै दुःख गर्ने मान्छे हो हामी चाहिँ, मनदेखि दुःख गरेको हो होइन। कोही दाजुभाइले कुनै कुरामा बलियो हुनुहुन्थ्यो, कुनै दाजुभाइ कुनै कुरामा बलियो हुनुहुन्थ्यो, तर यो चाहिँ समग्र एज अ टिम वर्कमा भएको मिसन हो। त्यसले गर्दाखेरि जब हामी 10 मिटर्स अगाडि रोकियौँ अनि हामीले जब नेसनल्स के अरे गीत गाउन लाग्यो, त्यतिखेर चाहिँ एकदमै इमोसनल भएको थियो। त्यतिखेर चाहिँ म चाहिँ त्यो भ्यू हेर्नुभन्दा पनि त्यो जब त्यो भित्रको मन हुन्छ नि, हाम्रो त्यो मन चाहिँ सेम होइन, सबै दाजुभाइहरू खुसी हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि I think त्यो emotional I don't think we can describe. अनि हामी सबैजना एकैचोटि दसैँजनाले एउटैचोटि समिटमा पाइला राख्नु भनेको I think for the rest of the world we send a very powerful message. Anyone can be selfish, सबै मान्छेहरू सेल्फिस हुन्छ नि त हामी होइन, त्यो नेचरमा नै हुन्छ। त्यो सेल्फिसनेसलाई छोडेर, आफ्नो मान्छेको पर्सनल एजेन्डालाई छोडेर त्योभन्दा ठुलो कुरा गर्नु भनेको नै ठुलो हो होइन। त्यसले गर्दाखेरि चाहिँ I think we send a very powerful message to the rest of the world as well. हामी यदि युनाइट गऱ्यो भने हामीले जे पनि पोसिबल कुरा पोसिबल गर्नु सक्छ भन्ने कुरा। अनि I'm glad हामी नेपाल भनेको बाहिरबाट हेर्दाखेरि सबै मान्छेले जति पनि क्लाइम्बिङ कम्युनिटी गर्नुहुन्छ नि, एभ्री वान नोज हाम्रो शेर्पा दाजुभाइको बिना 8000 मिटर पिक सक्सेसै हुँदैन होइन, सबैलाई थाहा छ। तर अब हामी एकदम लाइमलाइटमा थियौँ। अब यो मिसनले गर्दाखेरि वर्ल्डभरि एकैचोटिको प्लेटफर्ममा ल्याउन सकियो। त्यसले गर्दाखेरि हामी मात्र होइन, हाम्रो वर्ल्डको सबै क्लाइम्बर साथीहरू पनि भित्रभित्रदेखि खुसी नै हुनुहुन्छ।
जब तपाईँहरू समिट गरेर फर्किसक्नुभयो त्यस पछाडि चाहिँ पाकिस्तानको राष्ट्रपति हुन्छ नि, विश्वभरिका उच्च पदस्थ व्यक्तिहरूले बधाईको ओइरो दिनुभयो।
हजुर,
भर्खरै पनि तपाईँहरू देशमा टेक्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखिको राष्ट्रपति, प्रधानमन्त्री सबैजनाले सम्मान गर्दाखेरि चाहिँ त्यो साहसको, त्यो बहादुरीको, देशको नाम राख्नलाई तपाईँहरूले गरेको त्यो कुरा चाहिँ साँच्चीकै सम्मान भएको जस्तो लाग्छ।
I think हामीले त यस्तो सोचेको पनि थिएनौँ है, स्पेसिफिकली पाकिस्तानमा होइन। हामी समिट गरेर आएपछि बेस क्याम्पमा सरकारले ब्रिटिस सरी हाम्रो पाकिस्तानी मिलिट्रीले हेलिकप्टर पठाइदिनु भयो। हेलिकप्टरबाट it cost $40,000 है।
प्राइसको हिसाबले गर्दा पनि हामीले त एफोर्ड गर्न सक्ने कुरा आउँदैन, किनभने हामीले सबै भए नभए गरेर गएको। त्यसपछि जब हामी पाकिस्तान इस्लामाबादमा आयो, हामीले अब पाकिस्तानको प्रेसिडेन्टदेखि लिएर चिफ अफ आर्मी स्टाफदेखि लिएर टुरिज्म मिनिस्टरदेखि लिएर जति पनि पाकिस्तानका हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँले हामीलाई अनेस्टली आफ्नै दाजुभाइ जसरी हेर्नुभयो। अनि we are very humble, we are very very proud. As I said, when we experienced that one, honestly, my heart was crying with joy and happiness. And I was saying like, will our country will do this? And this the result is, yes, today a lot of people turn around at the airport. कति यङ्स्टरहरू आएको देखेँ हामीले, कति अब आफ्नो दाजुभाइहरूदेखि लिएर कति चिनेको नचिनेको सबै आउनुभयो। I think that's the interaction we get in, होइन? त्यसले गर्दाखेरि एउटा के अर्को इन्सपिरेसन दिन्छ भने फुटबल मात्र स्पोर्ट्स होइन, होइन? फुटबलले नेपाललाई विश्वमा चिनाउन सकेको थिएन, छैन पनि, न क्रिकेटले सकेको छ। तर माउन्टेनियरिङले यो एकदमै निच स्पोर्ट हो, एकदमै रेयर स्पोर्ट हो, तैपनि more than 4 billion people in the world knows about it. वर्ल्डको पपुलेसन 8 बिलियन छ, half population of the वर्ल्डले थाहा पाउने कुरा भनेको यो चाहिँ बिगेस्ट हो। I think नेपालबाट यतिको ठुलो न्युज जाने भनेको चाहिँ के अस्ति नै भुकुम्बा जाँदाखेरि मात्र गएको थियो होला। So I think we're very proud international उसमा, we're very proud and very thankful.
international जस्तो अब यो चोटिको समिटमा तपाईँहरूको सम्मान त छुट्टै कुरा छ, सम्मान पाउनु, त्यसबाहेक पनि सरकारले खासमा जुन स्थान दिनुपर्थ्यो पर्वतारोहीहरूको लागि, जसरी तपाईँहरूलाई चाहिँ सरकारले हौसला दिनुपर्थ्यो, त्यो चाहिँ योभन्दा अगाडि र अहिले पाउनु भएको छ कि छैन सरकारी तवरबाट?
David हो, बिङ ब्रुटल्ली अनेस्ट, मैले न हाम्रो सरकारलाई क्रिटिक्स गर्नु खोजेको होइन, तर नेपालमा जति पनि बाहिरबाट फरेन टुरिज्म आउँछ, एभरेस्ट चढ्नको लागि आउँछ, नम्बर वान। सेकेन्ड कुरा चाहिँ त्यसपछि अरू हाम्रो जति पनि 8,000 मिटर पिकहरू ट्रेकिङको लागि आउँछ। अनि देशमा हिमाल भएर मात्र आएको होइन नि त यहाँ मान्छेहरू। जति पनि हाम्रो माथि खुम्बु रिजनदेखि लिएर कति पनि ट्रेकिङ एरियाको त्यहाँको पपुलेसनले कतिको वेलकमिङ गर्छ त, त्यहाँ भेरी भेरी वेलकमिङ है। हामी अब यहाँ काठमाडौँमा मान्छे अनुहारमा ठोकिसक्यो सरी पनि भन्दैन होइन, त्यहाँ गयो भने it's completely different है। अनि त्यो त्यहाँको वातावरणदेखि लिएर हाम्रो यो क्लाइम्बिङ कम्युनिटीले गर्दाखेरि हो यहाँ त्यो बटम लाइन हो। तर अब जस्तै अहिले धेरै इम्प्रुभ भएको छ। फर इक्जाम्पल 2014को खुम्बु आइसफलको इन्सिडेन्टदेखि अलिकति प्रोग्रेस भएको छ होइन। त्यसले गर्दाखेरि there is always room for improvement होइन। हामी इम्प्रुभमेन्ट गर्न धेरै जरुरी पनि छ। हामी वर्ल्डको टप एथलिट हो खास यसमा हाई एल्टिट्युड एक्सट्रिम क्लाइम्बिङमा चाहिँ नेपाली जतिको खतरा कोही पनि छैन। That is the statement. तर के हामीलाई सपोर्ट चाहियो, सपोर्ट चाहियो, अझै बढी चाहियो सपोर्ट।
गभर्मेन्टले सपोर्ट गरेको छ सपोर्ट त्यो हिमाल चढ्न।
स्कार्पा आएको थियो, तर मैले सबै हाम्रो मैले त्यो पैसाले घर बनाउन सक्थेँ होला, तर मैले यो एक्सपिडिसनमा खर्च गरेँ। हाम्रो मिङमाजीले पनि आफ्नो भएको पैसा सबै खर्च गर्नुभयो। भएन भनेर कति पनि दाजुभाइहरू जति चिनेको हुन्छ, दया माया लागेर 100, 200, 1000, 2000 गरेर गोफन्डमी पनि उठाउनु पऱ्यो हामीलाई होइन। तर ठिकै छ, हामी यसमा कुनै सानो मन छैन हाम्रो। अब हाम्रो यसमा के छ, हाम्रो फ्युचरको जेनेरेसनलाई, हाम्रो आउने भावी सन्ततिलाई एउटा फर्म छ, हाम्रो एनएमए छ, नेपाल सरकार छ, अनि हाम्रो नेपालमा भयङ्कर भयङ्कर बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँले सपोर्ट गर्नुभयो भने we can dominate the world.
अब अहिले चाहिँ ठ्याक्क माउन्ट केटु आइसके पछाडि अहिले यही नै कुरा चलिराखेको छ सम्मानको।